श्रीरङ्गसिंहगिरिदेशिकपाद सेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमाने चमाश्रित भागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे। तस्य बाणे सञ्जातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे श्री सरस्यानुसं। वधूलभं सकलसाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। ॐ अस्मद्गुरुभ्यो नमः। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। ॐ अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु श्रीपति भगवानको दिव्य सन्धिमा श्री रामानुज दर्शन सेवा समूहद्वारा रात्रिको सत्रमा नित्य चलिरहने तिरुवायमोडी सहस्रगीति षड्गोस्वामीजी दिव्य षड्गोस्वामीजीद्वारा रचित, नम्मालवारद्वारा रचित भगवानलाई विशेष रूपले गरिबक्सेको यो प्रार्थना, जीवात्माले भगवानलाई गर्नुपर्ने जुन निवेदन हो त्यो निवेदन नै भगवानलाई यहाँ षड्गोस्वामीले आफू जीव बनेर यहाँ टक्राइबक्सेको छ। हामी पहिलो शतकको पहिलो दशकमा भगवानको परत्वको अनुसन्धान गरिसक्यौँ। हामीले भगवान सर्वश्रेष्ठ भइबक्सन्छ सबै कुराले, जगतको सृष्टि गर्नलाई, जगतको स्थिति गर्नलाई, जगतको पालना गर्नलाई, जीवात्माको रक्षा गर्ने भार लिनलाई, त्यति मात्रै नभएर जीवात्माको भित्र प्रवेश गरेर भगवान जीवात्माको सत्तालाई रक्षा गरिबक्छ। अरू कुनै देवताहरूले जीवको अन्तर्यामी रूपले, किन देवताहरू जीव हुन्, ती जीव अर्को जीवमा प्रवेश गर्न सक्दैन, त्यो अधिकार छैन। त्यस कारणले परमात्मा श्रीमन नारायण नै यस्तो भइबक्सन्छ। हुन त पहिलो दशकमा नाम छैन, दोस्रो दशकमा मात्रै नाम छ। दोस्रो दशकमा पनि नवमा गाथामा आएर एकैपल्ट भगवानको नाम नवमा होइन दशमा गाथामा वनपुगड नारायणन तीन कडल शेरे यस्तो नाम लिइबक्सन्छ। उहाँ को त? सर्वरक्षक, सर्वनियन्ता, सबैका स्वामी, सबैका पति, जगतको शिक्षित प्रलय गर्नेवाला को हो त भन्दाखेरि उहाँ भगवान् श्रीमन नारायण नै हो। यसै कारणले यो दोस्रो दशकलाई भनौँ अष्टाक्षर महामन्त्रको अर्थ भनेर आचार्यहरूले यसलाई अनुसन्धान गरेको छ। मन्त्रार्थ पनि हो। हुन त यसरी जुममा भन्न त नहुने, अनि अब के गर्ने, सबैले सबै भागवतहरू नै हुनुहुन्छ, भागवत गोष्ठी फेसबुकमा राख्दाखेरि यसलाई अलिकति यसको दायरा एरिया चाहिँ ठुलो भएको हुनाले यसलाई भर्सको संशोधन गरेर मात्रै राख्ने यो दासको सुझाव हो, दासको प्रार्थना पनि हो। अरूले अरू अरू कमेन्टमा र अरू अरू अर्थ लगाउँछन् कि भन्ने एउटा मर्यादा उल्लङ्घन हुन्छ कि भन्ने डर लागेको मात्र हो। अब हामी दोस्रो दशकमा, पहिलो दशकमा त भगवान् सर्वश्रेष्ठ भइबक्सिन्छ, परत्वको वर्णन गरिएको छ। दोस्रो गाथामा त्यस्ता परत्वले युक्त भइबक्सेका भगवानलाई प्राप्ति गर्नको लागि तिमीहरूले संसारमा आएका अहङ्कार र ममकारलाई त्यागेर सर्वतोभावेन भगवानमा शरण पर शरणागतिलाई स्वीकार गर। आलवारले परोपदेश दिएको जस्तो गरेर उपदेश दिएको थियो नि, हामीले त्यो पनि सुन्यौँ। त्याग्नै पर्छ भने चटक्क त्याग, अहङ्कारलाई र ममकारलाई त्याग। त्यो भगवान शरणागति गरिसकेपछि भगवानले त्यो चेतनालाई आफ्नो प्रतिज्ञालाई विफल गराएर भएर पनि तिमीहरूले गरेको प्रतिज्ञालाई भगवानले रक्षा गरेको छ, हैन। न त्यजेयम कथञ्चन भन्नु भगवानले, दोषो यद्यपि तस्य स्यात् मित्रभावेन सम्प्राप्त, मित्र भावले कोही नजिकै गएर भगवान शरणागति गरे प्रभु मैले भन्ने बित्तिकै भगवानले त्यो चेतनालाई रक्षा गरेको। दोष छ नि त प्रभु, त्यसमा दोष हो। दोष त कहाँ महात्माहरूले देख्छन् र?
यदि दोष देखिन्छन् भने ती महात्मा होइनन्, जसले दोष देख्छन् ती महात्मा होइनन्। हैन, भगवान रामको वचन कति राम्रो छ। दोष छ भने के गर्ने त? दोष हो यद्यपि तस्य स्यात् सदाम एतत् अगरहितम। महात्माहरूले दोष देख्दैन। शरणागति भएको चेतनलाई शरणागत वत्सल मेरो नाम भएको नाताले म रक्षा गर्दछु। यस्ता परमात्माको अहङ्कार ममकार प्रकृतिको सम्बन्धलाई त्यागेर भगवान जडको पनि अन्तर्यामी, अजडको पनि अन्तर्यामी भइबक्छ। नरकादि लोकमा जाँदा पनि भगवान सँगै गइबक्छ। त्यस्ता परमात्माको शरणागति स्वीकार गर। भगवानको शरणागति स्वीकार नगरिकन ब्रह्मादि देवताहरू पनि मोक्ष हुन सक्दैनन्। यो दोस्रो दशकको सारांश हैन। अगाडि बढ्नुभन्दा पहिले हाम्रा आचार्यहरूले पछाडिका कुरालाई अलिकति अवतारिकामा राखेर फेरि अगाडि बढिबक्छन्। अब यो तेस्रो गाथामा, तेस्रो गाथा अरे तेस्रो दशकमा, यो पत्रुडे नाम गरेको दशक छ नि, 12 पृष्ठमा हामीले हेरौँ। प्रथम शतकको तेस्रो दशकमा पहिलो गाथा, दोस्रो गाथा र तेस्रो गाथा, चौथो गाथामा भगवान अत्यन्त सरल अरे। हामीले दृष्टान्त पनि हेरौँ, कति सरल, कति सरल। हाम्रो लागि भगवान सरल बनिदिएको, भगवान आफू लागि सरल बनिबक्सेको होइन। सरल बनेर पनि भगवान सर्वश्रेष्ठ हो। सानो कार्य गर्दा पनि भगवानको इज्जत जान्छ भन्छन् नि, भगवानको इज्जत जाँदैन। भगवानको जुन वैभव हो, भगवानको जुन यश हो, त्यो यश झन् धेरै बढ्छ भगवानले त्यसो गर्दाखेरि। त्यसो भन्नुहुन्छ। त्यस कारणले सरलमा अत्यन्त सरल परमात्मा, सरलताको भाव हामीले धेरैपल्ट हेऱ्यौँ नि, होइन, सुन्यौँ पनि। यति सरल भगवान हो। गोपिनीहरूको लागि जे पनि गरिदिने यो भगवानको सरलता हो। गोपिनीले बाँध्दाखेरि बाँधिने, एउटा गोपिनीले बाँधिने, ब्रजगोप ब्रजाङ्गना ब्रजवृद्धहरूले गरेको कुरालाई ओखलमा बाँधिदिनु कुरा हामीले हिजो पनि सुन्यौँ कि भगवान अरू गुणहरूभन्दा ऐश्वर्य गुण, वीर्य गुण, शक्ति गुण, तेज गुण भन्दा भगवानलाई यो सरलता गुण हो, सर्वसुलभ सुलभ गुण हो नि। त्यो सुलभ गुण भगवानलाई पनि खुब मनपर्छ। यति मात्रै नभएर भगवान त्यसभित्र भएका गुणहरू पनि देखाइबक्छन्। जस्तै पुतनाको संहार गर्नु भगवानको यो महान शक्ति हो नि, महान वीर्य हो, महान ऐश्वर्य हो। त्यो सानो बालकले पुतना जस्तोलाई, शकटासुरलाई, तृणाव्रतलाई, अघासुरलाई, बकासुरलाई, होइन, वत्सासुरलाई, धेनुकासुरलाई, अन्तिममा 7 वर्षको अवस्थामा फेरि गोवर्धन पर्वतलाई उचाल्नु, 10 वर्षको अवस्थामा कंस जस्ता महान वीरलाई पछार्नु, यो भगवानको ऐश्वर्य, भगवानको वीर्य, यो भगवानको बल, भगवानको तेज अनि भगवानको शक्ति पनि प्रदर्शन गराइबक्छन्। म सुलभ मात्रै होइन, म सर्वशक्तिमान पनि छु, सम्पूर्ण गुण सम्पन्न पनि छु। तेस्रो गाथासम्म हामीले सुन्यौँ नि। त्यस्ता परमात्मालाई अवतारको रहस्य पनि कसैले जान्न सक्दैन, सुलभ भए पनि कसैले जान्न सक्दैन। कसै कसैले जाने, विदुरजीले जान्नुभयो, विश्व पितामहले जान्नुभयो, दर्शन पाएकाले पनि, भगवान सुलभ भएकोले पनि, ती गोपिनीहरूले पनि भगवान यथार्थ रूपले जानेनन्, जस्तो जान्नुपर्ने त्यसो रूपले जानेन। उद्धवजीले सँगैदेखि सानैदेखि बसेर पनि उद्धवजीले भगवानलाई राम्ररी जान्नुभएको थिएन। अब अरू नास्तिकहरूको त कुरै छोडिदिनु, कसैले जादुगर भने, कसैले मायावी भने, कसैले के भने, भगवानको स्वरूपलाई यथार्थ रूपले कसैले पनि जान्न सक्दैन। सुलभ भएर पनि भगवानलाई कसैले मर्यादाहीन बनाउँछन्। सुलभ वस्तुलाई कसले मर्यादा राख्छ? त्यस्तै भगवानको समस्त जगतको स्थिति प्रलय गर्नेवाला परमात्मा भएर पनि जीव समुदायभित्र पनि प्रवेश गर्ने, उही रूपमा अवतार लिइदिने, उस्तै बनिदिने। देवकी माता वसुदेवले भगवान हो भने थाहा पाइबक्सेन, आफ्नै पुत्र अवतारको क्रममा अवतारको भगवानले शङ्खचक्र गदा पद्मधारी भगवानले आफू भएर दर्शन दिँदा पनि देवकी माता वसुदेवले भगवानलाई चिन्नुभएको थिएन। पछि नारदजीले भन्नुहुन्छ द्वारकामा, साक्षात् भगवान नै होइबक्सिन्छ हजुर, उहाँ त कृष्ण भगवान त हजुर के पुत्र हो नि, तर भगवान होइबक्सिन्छ भनेर चिनेपछि अनि त्यही पनि पत्याउनुहुन्न र आमाले त परीक्षै लिनुहुन्छ होइन। कथा त प्रसिद्ध छ। हजुर यदि कृष्ण यदि भगवान हो तिमी बाबु बलराम कृष्ण तिमीहरू भगवान हो भने कंसले मारेका मेरा छोराहरू ल्याउन सक्ने ईश्वर हुन्छ भनेर भगवानको पनि परीक्षा गर्नुभएको छ देवकी माताले। त्यस कारणले भगवानलाई जान्न सकिँदैन, सुलभ भए पनि, अत्यन्त सुलभ भए पनि भगवान अत्यन्त दुर्लभ पनि भइरहेको छ अरे। यो कुरा हामीले चार गाथासम्म श्रवण गऱ्यौँ। अब पाँचौँ गाथा दासले एकपल्ट भन्छु अनि त्यसलाई हजुरहरूले तीनपल्ट भनिबक्छ होला। लक्ष्मी आमाले प्राय भन्नुभएको छ होइन, आज पनि लक्ष्मी आमाको यो एक दशक एकजनाले भनौँ उच्चारण गरौँ, त्यसपछि अरूले अरूको सबैको म्युट पारेर लक्ष्मी आमाले मात्रै भनिबक्छ होला। श्रीमते रामानुजाय नमः। आलवार तिरुवडिगले शरणं भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षडकोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। पेज नम्बर सबैले हेरौँ, 12 पेज नम्बर सहस्रगीतिको भगवानको सौलभ्यको गुणको प्रकाश हाम्रो आलवारले गरिबक्सिँदैछ। यहाँ पाँचौँ गाथामा पिणक्कर नाम गरेको गाथाबाट हामी सुरु गर्छौँ। यहाँ खै लक्ष्मी आमा देखिबक्छन्, लक्ष्मी आमा श्रेष्ठ खै उहाँको चाहिँ बाबु उहाँको चाहिँ खोलिदियो, लक्ष्मी आमा श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लेखेको छ, उहाँको चाहिँ खोलिदिनु, उहाँले भनिबक्छन्छ। श्रीमते रामानुजाय नमः। लक्ष्मी आमा जय श्रीमनारायण भन्नु न, खै देखिनु भएन, उहाँ देखिनु भएन। शिला दिजु हजुरले भनिसिन्छ कि हजुरले भनिस्यो, म्युटलाई हजुरले खोल्न मिल्छ भने खोल्छ। श्रीमते रामानुजाय नमः। आन्डाल अलवार तिरुवडिगले शरणम।
हस्।
पाँचौँ गाथा पेज नम्बर 12 पृष्ठमा पाँचौँ।
हस्।
पिणक्कर अरुबघै समयमुम
पिणक्कर अरुबगै समयमुम, पिणक्कर अरुबगै समयमुम, पिणक्कर अरुबगै समयमुम।
नेरियुल्ली उरैत्त
नेरियुल्ली उरैत्त, नेरियुल्ली उरैत्त, नेरियुल्ली उरैत्त।
कणक्करु नलत्तनन्
कणकरु नलत्तनन्, कणकरु नलत्तनन्, कणकरु नलत्तनन्।
அந்தமில் ஆதியம் भगवन्
அந்தமில் ஆதியம் भगवन्, அந்தமில் ஆதியம் भगवन्, அந்தமில் ஆதியம் भगवन्।
வணக்குரை தவன்னெறி
வடக்குடை தவநெறி, வடக்குடை தவநெறி, வடக்குடை தவநெறி,
வணக்குடை தவநெறி ने रसो भनिन्छ। வணக்குடை தவநெறி
வடக்குடை தவநெறி, வடக்குடை தவநெறி, வடக்குடை தவநெறி.
வழிநின்று புறநெறி கலைகட்டு
बडिनिन्रु पुरनेली कलैगट्टु, बडिनिन्रु पुरनेरी कलैगट्टु गट्टु, बलिनिन्रु पुरनेरी गलैगट्टु कलैगट्टु।
கலைகட்டு. ठिक छ। उणक्कुमिन पसैयर
उडक्कुमिन पसैयर, उडक्कुमिन पसैयर, उडक्कुमिन पसैयर।
அவனுடை உணர்வு கொண்டடர்ந்தே
अन अवनुडै उडर्बु कोन्डुरणन ररन्दे। अन
கொண்டுணர்ந்தே அவனுடை உணர்வு கொண்டுணர்ந்தே
अवनुडै उडर्बु कोन्डुरन्दे, अवनुडै उडरम्बु
கொண்டு உணர்வே கொண்டு உணர்ந்தே கொண்டுணர்ந்தே அவனுடை உணர்வு கொண்டு உணர்ந்தே.
कोन्डुरन्दे कोन्डुरन्दे। अवनुडै उडर्बु कोन्डुरन्दे, अवनुडै उडर्बु कोन्डुरन्दे।
अब यो गाथा अप्ठ्यारो छ। उडरन दुडरन दिडिन्दगन्द्रु
उडरन्दुडर திலிந்த கன்று.
छ।
உடரந்துடரந்திலிந்த கன்று.
भयो, ठिक छ।
உடரந்துடரந்திலிந்த கன்று.
फेरि एकपल्ट र उडरन दुडरन दिलिन्द्रगन्डु।
உடரந்துடரந்திலிந்த கன்று.
ठिक छ।
உடரந்துடரந்திலிந்த கன்று. உடரந்துடரன் நிலிந்த கன்று.
बुझ्लो। उयर दिलिन्दगन्द्रु भयो। उयरन्दुरु वियन्द इन्निलैमै।
உயரந்துரு வியந்த இந்நிலைமை. உயர்ந்து ருபியந்த இந்நிலைமை. உயர்ந்து ருபியந்த இந்நிலைமை.
भयो, ठिक छ। उडरन दुडरन दुडरिलुम।
உடரந்துடன்ரு துடரிலும்.
उडरन दुडरन दुडिलम अणि अण सण अणिलुम।
உடரந்துடர் உடரந்துடருண் होइन உடரந்துடன்
दुडरन्दु उडरन दुडरन्दु रणिलम।
உடரந்துடரந்து ரிலும்.
नरिलम।
உடரந்துடன் ரணந்து ரிலும். உடரந்துடர் துடலிரும். अलि अप्ठ्यारै रहेछ है।
उडरन दुडरन्दु बुझ्यो? उडरन दुडरन्दु त भयो नि होइन? उता उता अप्ठ्यारो छ।
हजुर।
नरिलुम अणरिलुम अणरिलुम।
दुडरिलुम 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 भन्नुपर्ने रहेछ यहाँ।
उडरन दुडरन दुडरिलुम।
उडन्दुडन्दु डरिलुम। उडरन्दुडन दुडरिलुम।
जान्दै जान्दै उडरन भनेको जान्ने, जान्नेवाला जान्नेवाला भने क्या?
उडरन्दुडन
उडरन दुडरन जान्नेवाला जान्नेवाला भनेको छ नि त।
उडरन्दु दुडरिलुम।
अब फेरि एकपल्ट। उडरन दुडरन दडिरुलुम
उडरन्दुडर दुडरिलुम।
नरिलुम
उडरुन्दुडर दुडरिलुम। उडरन्दुडर दुडरिलुम।
दुण दुण दुणरिलुम। अब
दुडरिलुम।
இறைநிலை உடர்வரி துயிர்கால்.
இறை நிலை உடற்பரி துயிர்கால்.
अब
இறை நிலை உடற் பை துரியல்கால். இறை நிலை உடற்பரி துயிர்கால்.
உடரந்துடரந்துரைத்துரைத்து.
உடரந்துடரந்துரைத்துரைத்து. உணரந்துடரை துடரைந்துரைத்தை துரைத்துரைத்து. உடரந்துடர் துரைத்துரைத்து.
துடரந்து உடரந்துடரந்துரைத்துரைத்து.
உடரந்துடரை துரை துரைத்து. உடரந்துரைத்துரைத்து.
அரியனன் அரண் என்னும் இவரை.
அரியனன் அரண் என்னும் இவரை. அரியயன் அரண் என்னும் இவரை. அரியயன் அரண் என்னும் இவரை.
உடரந்துடரந்துரைத்துரைத்து.
உடரந்துடரந்துரைத்துரைத்து. உடரந்துடரந்துரைத்துரைத்து. உடரந்துடரந்துரைத்துரைத்து.
நெஞ்சுமின் மனப்பட்டதோன்றே.
இறைஞ்சுமின் மனப்பட்டதோன்றே. இறைஞ்சுமின் மனப்பட்டதோன்றே. இறைஞ்சுமின் மனப்பட்டதோன்றே.
यो अप्ठ्यारो गाथा छ यो दशकको।
अप्ठ्यारो रहेछ। हजुर हजुर हजुर, बेला एकदम अभ्यास गर्नुपर्ने रहेछ।
फेरि एकपल्ट फेरि भन्छु ल।
हस्।
उडरन दुडरन दिलिन्द्रगन्रु।
उडरन दुडरन दिलिन्दगन्रु। उडरन दुडरन दिनिल्दगन्रु। उडरन दुडरन दिलिन्दगन्रु।
उडरन दुडरन दिलिन्द्रगन्रु।
उडरन दुडरन दिलिन्दगन्रु। उडरन दुडरन दिलिन्दगन्रु।
अब
उडरन दुडरन दिलिन्दगन्रु।
உயரந்துருவியந்த இன்னைலைமை.
உயரந்துருபியந்த இந்நிலைமை. உயரந்துருபியந்த இந்நிலைமை. உயரந்துருபியந்த இந்நிலைமை.
உடரந்துடரந்துடரிலும்
உடரந்துடரந்துடரிலும்.
துணரிலும்.
உடரந்துடரந்துடரிலும். உடரந்துடரந்துடரிலும்.
இறைநிலை உடர்வரி துயிர்கால்.
இறை நிலை உடற்பரி துயிர்கால். இறை நிலை உடற்பரி துயிர்கால். இறை நிலை உடற்பை துரிகால்.
உடரந்துடரந்துரைத்துரைத்து.
உடரந்துடரந்துரைத்துரைத்து.
உடரந்துரந்துரைத்துரைத்து உணரந்து ரந்துரைத்துரைத்து.
அரியனன் அரண் என்னும் இவரை.
அரியனன் அரண் என்னும் இவரை, அரியயன் அரண் என்னும் இவரை, அரியயன் அரண் என்னும் இவரை.
உடரந்துடரந்துரைத்துரைத்து.
உணரந்துடரைந்துரைத்துரைத்து உணரந்துடரைந்துரைத்துரைத்து உணரந்துடரைந்துரைத்துரைத்து.
இறைஞ்சுமின் மனப்பட்டதோன்றே.
இறைஞ்சுமின் மனப்பட்டதோன்றே, இறைஞ்சுமின் மனப்பட்டதோன்றே, இறைஞ்சுமின் மனப்பட்டதோன்றே.
भयो, अब तल्लो गाथा।
हस्।
ओन्द्रेन पलवेन।
ஒன்றேன பலவேன, ஒன்றேன பலவேன, ஒன்றேன பலவேன.
ओन्द्रेन पल, दुईटा प उता तान्ने। ओन्द्रेन पलवेन।
ஒன்றென்ன பலவேன, ஒன்றென்ன பலவேன, ஒன்றென்ன பலவேன.
அரிவரும் வடிவினுள் நின்ற.
அரிபரும் வடிவினும் நின்ற, அரிபரும் வடிவினும் நின்ற, அரிபரும் வடினி வினுள் நின்ற.
நன்றேழில் நாரணன்.
நன்றே நில நாரணன், நன்றே லிட நாரணன், நன்றே டில நாரணன், நன்றே நில நாரணன், நன்றே டில நாரணன், நன்றே டில நாரணன், நன்றே டில நாரணன்.
நன்றேரில் நாரணன். நன்றேரில் நாரணன். நான்முகன் நான்முகன் அரனென்னும் இவரை.
நான் முகன் அரனென்னும் இவரை, நான் முகன் அரண் என்னும் இவரை, நான் முகன் அரண் என்னும் இவரை.
ஒன்றனும் மனத்து வைத்து.
ஓன்றனும் மனத்து வைத்து, ஓன்றனும் மனத்த வைத்து, ஓன்றனும் மனத்து வைத்து.
புள்ளினும் இருபசை அறுத்து.
உள்ளினும் இசை அறுத்து, உள்ளினும் இரு பசை அறுத்து, உள்ளினும் இரு பசை அறுத்து.
நன்றேன நலம் செய்வது.
நன்றேன நலம் செய்வது, நன்றேன நலம் செய்வது, நன்றேன நலம் செய்வது.
பனிடை நம்முடை நாளே.
அவனிடை நம்முடை நாளே, அவனிடை நம்முடை நாளே, அவனிடை நம்முடை நாளே.
फेरि यसलाई दोहोऱ्याउने। ஒன்றேன பலவேன.
हस्। ஒன்றேன பலவேன, ஒன்றேன பலவேன, ஒன்றென்ன பலவேன.
வரும் வடிவினுள் நின்ற.
அறிவரும் வடிவினுள் நின்ற, அறிவரும் வடிவினுள் நின்ற, அறிவரும் வடிவினுள் நின்ற.
ஒன்றேழில் நாரணன்.
நன்றேடில் நாரணன், நன்றேடில் நாரணன், நன்றேடில் நாரணன்.
நான்முகன் அரனென்னும் இவரை.
நான் முகன் அரணென்னும் இவரை, நான் முகன் அரணென்னும் இவரை, நான் முகன் அரணென்னும் இவரை.
ஒன்றனும் மனத்து வைத்து.
ஓன்றனும் மனத்து வைத்து, ஓன்றனும் மனத்து வைத்து, ஓன்றனும் மனத்து வைத்து.
உள்ளினும் இருபசை அறுத்து.
உள்ளினும் இருபசை அறுத்து, உள்ளினும் இருபசை அறுத்து, உள்ளினும் இருபசை அறுத்து, உள்ளினும் இருபசை அறுத்து.
நன்றேன நலம் அறுத்துவ. நன்றேன நலம் செய்வது.
நன்றே நான் நலம் செய்வது, நன்றே நான் நலம் செய்வது, நன்றே நான் நலம் செய்வது.
பனிடை நம்முடை நாளே.
அவனிடை நம்முடை நாளே, அவனிடை நம்முடை நாளே, அவனிடை நம்முடை நாளே.
अब अगाडिको நாளும் நின்றடு நம பழவை பழமை. நாளும் நின்றடு நம பழமை.
நாளும் நின்றடு, நாளும் நின்றடு நம்ம பழமை,
நம பழமை. நாளும் நின்றடு நம பழமை.
நாளும் நின்றடு நம பழமை, நாளும் நின்றடு நம பழமை.
नम पडमै, नम पडमै, नम पडमै, नम पडमै।
அங்கொரு வினையுடனே மாளும்.
அங்கோடு வினையுடனே மாடும், அங்கோடு வினையுடனே மாடும், அங்கோடு வினையுடனே மாடும்.
ஓர் குறைவில்லை,
ஓர் குறைவில்லை, ஓர் குறைவில்லை, ஓர் குறைவில்லை.
மனநக மலம் அற கழுவி.
மனநக மலம் அற கடுவி, மனநக மலம் அற கடுவி, மனநக மலம் அற கடுவி.
நாளும் நம் திருபுடை அடிகள் தம்.
நாடும் நம் திருவுடை அடிகள் தம், நாளும் நம் திருவுடை அடிகள் தம், நாளும் நம் திருவுடை அடிகள் தம்.
நலம் கடல் வடங்கி,
நலம் கடல் வணங்கி, நலம் கடல் வணங்கி, நலம் கடல் வணங்கி.
மாளும் ஒரிடத்திலும்,
மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும், ஒரிடத்திலும்,
ஓரிடத்திலும், மாளும் ஓரிடத்திலும்,
மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும்.
கொடு மால்வது வலமே,
வடக்கொடு மால்பது வலமே, வடக்கொடு மால்பது வலமே, வடக்கொடு கொடு மால்வது வலமே.
यसलाई दोहोऱ्याउने। நாளும் நின்றடு நம பழமை,
நாளும் நின்றடு நம பழமை, நாளும் நின்றடு நம பழமை, நாளும் நின்றடு நம பழமை.
அங்கொடு வினையுடனே மாளும்,
அங்கோடு வினையுடனே மாடும், அங்கோடு வினையுடனே மாடும், அங்கோடு வினையுடனே மாடும்.
ஓர் குறைவில்லை,
ஓர் குறைவில்லை, ஓர் குறைவில்லை, ஓர் குறைவில்லை.
மனநக மலம் அற கழுவி,
மனநக மலம் அற கடுவி, மனநக மலம் அற கடுவி, மனநக மலம் அற கடுவி.
நாளும் நம் திருபுடை அடிகள் தம்,
நாடும் நம் திருவுடை அடிகள் தம், நாளும் நம் திருவுடை அடிகள் தம், நாளும் நம் திருவுடை அடிகள் தம்.
நலம் கடல் வடங்கி,
நலம் கடல் வடங்கி, நலம் கடல் வடங்கி, நலம் கடல் வடங்கி.
மாளும் ஒரிடத்திலும்,
மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும், மாலும் ஒரிடத்திலும்.
வடக்கொடு மாள்வது பலமே,
வடக்கொடு மால் வருவனமே, வடக்கொடு மால் வதுவலமே, வடக்கொடு மால் வதுவடமே.
நம்மாழ்வார் திருவடிகளே சரணம். आज छैटौँ गाथा, सातौँ गाथा र आठौँ गाथाको हामी अध्ययन गऱ्यौँ। अब यसको भावार्थलाई हामी श्रवण गरौँ। पेज नम्बर 261, हजुरहरूले 261 पेजलाई निकाल्ने। भगवान भक्ति सम्पन्न भएका भागवतहरूको लागि, अब सबै म्युट गरिदिनु बाबु। अत्यन्त भक्तियुक्त भएका भागवतहरूको लागि अति आश्चर्यमय भगवान पनि, लक्ष्मीजीका पनि सादर प्रार्थनीय जो भगवान होइबक्सिन्छ, दुष्प्राप्य होइबक्सिन्छ। ब्रह्माजी देवताहरूले पनि आफ्नो दृष्टिमा ल्याउन नसक्ने परमात्मा हैन। आलबन्दा स्वामीजी भनिबक्सिन्छ नि, विधि शिव सनकाद्यैः ध्यातुम अत्यन्त दूरम। ध्यान गर्न पनि उनीहरूको त्यो योग्यताले भ्याएन अरे क्या। त्यस्ता परमात्मा पनि अत्यन्त भक्तहरूको लागि पराधीनता अरे। ओखलमा बाँधिनु, गोबर उठाइदिनु, एक मुठी मोहीको लागि एक एक घन्टा नाच्नु, भगवान भएका ती कल्याण गुणहरूलाई नदेखाउनु, लुकाउनु, नेत्रबाट अश्रुपात गर्नु, यो भगवानको यो महामहिमले युक्त भएका परमात्माको यो अत्यन्त सुलभ गुण हो।
आफ्नो भक्तलाई नष्ट गर्ने, वास्ता नगर्ने, नष्ट गर्ने होइन, वास्ता नगर्ने, मेरो सम्पत्ति भनेर वास्तै नगर्ने भक्तको पनि घोडा हाँक्नु हैन, घोडा रथमा चढेर घोडा हाँक्नु, यो भगवानको सरलता गुण। म पाण्डव दूत हुँ भनेर विशाल सभामा प्रवेश गर्नु, म पाण्डव दूत हुँ भनेर प्रवेश गरिबक्स्यो परमात्मा। त्यसै कारण भगवान अत्यन्त सुलभ भइबक्सन्छ भनेर हामीले चार गाथासम्म हामीले कुनै पनि प्रभुलाई नामरूप रहित मान्छन्, कसैले नामरूप सहित मान्दछ। वैदिकहरूले नाम उच्चारण गर्ने बित्तिकै भगवान यो होइबक्सन्छ, यो रूपको होइबक्सन्छ। भगवानका प्रत्येक नामका रूपहरू अलग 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 छन्, त्यो बताउनुहुन्छ। यो विवाद अहिलेदेखि होइन, हजारौँ वर्षदेखि चलिरहेको छ। भगवानका हजारौँ नाम छन्, लाखौँ नाम छन्। सहस्रशी रेखा पुरुख सहस्राक्ष इत्यादि भगवानका गुण अनुसारका नाम हुन्छ नि। सहस्राक्ष सहस्रशी रेखा, भगवानका सहस्र शिर भएका भगवानहरू, यस्ता पुरुष हो। सहस्राक्ष धेरै नेत्र, हजारौँ नेत्र भएका भगवानहरू। सहस्रपाद, हजारौँ पाउ छन् भगवानका। फेरि अर्को मन्त्रले भन्छ भगवानका कुनै पाउ नभए पनि भगवानले पाउको काम गरिबक्छन्, हात नभए पनि भगवानले बाउको काम गरिबक्छन्, नेत्र नभए पनि सारालाई भगवानले दृष्टिपात गरिबक्सेको छ। वेदका यी ऋचाहरूले, मन्त्रहरूले कुनै गुणका विरुद्ध कार्यहरू जस्तो मन्त्रहरू देखिन्छन्। अपाद पाद जबुनुगृहीता वेदको मन्त्र, पाउ छैन तर सबैतिर हिँड्नुहुन्छ अरे भगवान, सबैतिर पुगिबक्छ। यस्तो भएर पनि भगवान सर्वसुलभ होइबक्सन्छ। वैदिक अवैदिक दर्शनहरूमा छ प्रकारका दर्शन छन् क्या, कुनै तीन वैदिक हुन्छन्, तीन अवैदिक हुन्छन्। द्वैत, अद्वैत, विशिष्टाद्वैत यी दर्शनहरू छन् नि। द्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत, केवलाद्वैत भनिन्छ। यी चाहिँ वैदिक दर्शनहरू। वेदान्त दर्शनमा पनि अवैदिकहरूले मान्ने एक प्रकारका दर्शन छन्, ती तीन प्रकारका दर्शन हुन्छन्। बौद्ध, चार्वाक र जैन, तीन प्रकारका यी दर्शन हुन्। ती पनि दर्शनै हुन्। यी दर्शनहरूले पनि आफ्नो ढङ्गले वेद मार्गलाई यथार्थ रूपले जानेका हुन्छन्। विवाद शान्ति गर्नको लागि पाँचौँ गाथामा भनिन्छ नि, उडरन्दु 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 भनिन्छ। विवादलाई शान्ति गर्नको लागि छ प्रकारका समयलाई षड्दर्शनद्वारा भनौँ न, अर्थमा अवैदिक जन छ दर्शनद्वारा विरोधको परिहार गर्ने उद्देश्यले वेद मार्गको ठिक विवेचना गर्छन्। यथार्थ रूपले वेदको मार्गको यही बाटो हो भने उनीहरूले आफ्नो दृष्टिकोणले विवेचना गर्छन्। महान गीताशास्त्र उपदेश पनि गर्ने तिनीहरूले। असङ्ख्य शुभगुण परिपूर्ण जगतका कारण असीम वैभवयुक्त एवं सुन्दर ज्ञानादि षड्यु गुणयुक्त भगवानको श्रेष्ठ भक्ति मार्गमा निष्णात पनि भएर सवासना विषयान्तरलाई छोडी उपदिष्ट गीता शास्त्रबाट ज्ञान पनि पाउँछन्। त्यसकारण हे मानव हो, प्रकृति सम्बन्धलाई सवासना चुकाइदिनुहोस् भनेर आलवारले यहाँ यो चिन्तन गरिरहेछन्। वैदिक शास्त्रले पनि भगवानले प्रतिपादन गरेका, अवैदिक शास्त्रद्वारा पनि भगवान नै ईश्वर छ भनेर भन्छन् उनीहरूको आफ्नो आफ्नो उसमा। तर यहाँ भन्नुहुन्छ भगवान अत्यन्त परतन्त्र भए पनि भगवान श्रीयुक्त होइबक्सन्छ अरे क्या। अरुल पेरुल भन्ने जुन गाथा छ, गाथामा, मूल गाथामा, त्यस कारणले ती गाथामा लक्ष्मी युक्त भएर नै भगवान सर्वसुलभ भइबक्सन्छ। एक्लो भगवान सर्वसुलभ भइबक्छन्, लक्ष्मी विशिष्ट भगवान नै सर्वसुलभ भइबक्सन्छ, यस्तो बताउनुहुन्छ। वेदका मन्त्रहरू धेरै छन्। अति सुलभ त भन्दा निषादानम नेता कवि कुलपति कापी सबरी इत्यादि बताउनुहुन्छ हाम्रा आचार्यहरूले। निषादका राजा गुहले भगवानले निम्ता दिएका थिएन, भगवानले गएर आलिङ्गन गरिबक्छु, कति सुलभ। कपिका कुलपति होइबक्छन् त सुग्रीवजी, भगवानलाई दृष्टिपात गर्ने बित्तिकै भाग्छु भन्नुभयो, हनुमानजीले समात्नुभयो। वाल्मीकि रामायण कथा प्रसिद्ध छ, ठुलो रहस्य छ। भनेको तात्पर्य के त भन्दा जीवात्मालाई भगवानले दया गर्नको लागि आउँदा पनि अवतार दिएर त्यो जीवात्मालाई दया गर्नको लागि म उहीँ पुग्छु भनेर भगवान सवारी हुँदा पनि जीव भाग्छ अरे क्या, भगवानलाई चिन्दैन, जान्न सक्दैन भगवानलाई। त्यही भन्नुहुन्छ यहाँ, त्यस्तो बाँदरलाई पनि भन्नुहुन्छ यहाँ कपि कुलपति ही, कपिका, कपि भनेको बाँदर, बाँदरका कुलका पति कस्ता होलान्, तिनलाई पनि भगवानले स्वीकारिरहेको छ। ती सबरी कापी सबरी भन्नुहुन्छ, ती सबरीलाई पनि भगवान रक्षा गरेको। सबैले त्यागेका होइन सबरीलाई, आफ्नो घरबाट पनि निस्किएकी आचार्यको वचनमा परिपालना गर्दै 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 कैयौँ वर्ष भगवानको आशामा बसेकी यतिलाई पनि सबरीलाई पनि भगवानले दया गरिबक्छ। हजुरको अनुष्ठान सम्पन्न भयो, हजुरको जप पुरा भयो, यस्तो सोधिबक्छ त परमात्मा। सबैले के भन्नुहुन्छ त? मैले धेरै अनुष्ठान गरेँ, धेरै जप गरेँ, धेरै पूजा गरेँ, धेरै पाठ गरेँ, के भन्यो भगवान? हजुरको दर्शन भइसकेपछि सब पुरा भयो, हजुरको नेत्रद्वारा म अपवित्र भएँ कि म पवित्र भएँ। चक्षुषा तव सौम्येन, सबरीको वचन हो वाल्मीकि रामायण। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, हे रघुनन्दन, हजुरको दृष्टिपात हुने बित्तिकै, दृष्टि पर्ने बित्तिकै दासी त पवित्र भए। दासीले गर्नुपर्ने ज्ञान, अनुष्ठान, जप, तपस्या केही बाँकी छैन। के छ त बाँकी भन्दाखेरि एउटा बाँकी छ भन्नुहुन्छ सबरीले। के बाँकी छ त? हैन, पादमूलम गमिष्यामि यानहं पर्यचारिसम। पादमूलम गमिष्यामि, भगवान साक्षात सवारी हुँदा पनि भगवान हजुरको सेवा गर्छु, हजुरको पादमूलमा म सेवा गर्छु भनेर भन्नु भएन सबैले। के भन्दै हुनुहुन्छ? जसको आज्ञाले आजसम्म यो दासी यहाँ बसेकी छ, उहाँकै पादमूलको सेवा गर्नलाई म जाउँ प्रभु भनेर सबरी परिक्रमा गर्नु जानुभयो। को रहेछ त उहाँ भन्दाखेरि उहाँको आचार्य। भगवान सवारी हुँदा पनि जसको लागि आचार्यको वचनलाई सार्थक गरेर जसको लागि सबरी आजसम्म बस्नुभयो भने उहाँ भगवान नै करुणा गरेर, त्यस्ती सबरीले करुणा गरेर सबैले हेलित भएकी सबरीलाई भगवानले स्वीकार गरेर आफै सवारी हुँदा पनि भगवानको वास्ता नगरिकन तीनपल्ट परिक्रमा गरेर म त जान्छु पादमूलम गमिष्यामि भन्नुभयो। हेर्नु, त्यसमाथि पनि त्यस्ती जीवात्मा पनि, जीवात्माप्रति पनि भगवानले दया गरिरहेको छ। कति दया परमात्मा महान अनि सुलभ। कुचेला, कुचेला भनेको फाटेको वस्त्र लगाउने वाला सुदामाको कथा हामीले सुनेका छौँ। सा कुब्जा, त्यो कुब्जा एक दिन चन्दन दिए, भगवान प्रसन्न भइबक्छ नि। एकपल्ट चन्दन दिँदाखेरि कति सरल भगवान, सरल बनाइदिनु पर्यो भनेर मलाई सजिलैसँग यिनले चन्दन दिन्, म राम्रो बनाइदिन्छु, चन्दन जस्तै पवित्र बनाइदिन्छु भनेर भगवान्ले चन्दन जस्तै पवित्र बनाइदिनु भयो भने कुब्जालाई। एक दिनको चन्दन दिँदाखेरि कति सरल परमात्मा भएको छ। कुब्जा सा ब्रज युवतयः, ब्रजका युवतीहरू जे भन्दा पनि भगवानको कैङ्कर्य सम्झिन्थे, श्रीकृष्ण गोविन्द हरि मुरारी। यस्ता गोपिनीहरूको भगवान त परतन्त्र हो। नाच कन्हैया भने नाचिदिने, गोबर उठाइदियो बाबु कन्हैया भने प्रेमले हुन्छ उठाइदिन्छु भने गोबर पनि उठाइदिने परमात्मा। गोबरको टिका लगाइदिने क्या गोपिनीहरूले। यो एकपल्ट उठायो यहाँ एउटा टिका, अर्कोपल्ट उठायो अर्को टिका। कति सरल। माल्यकृति भन्नुहुन्छ। माल्यकृत भनेको मालाकार। मथुरामा मालाकार नाम गरेका एउटा थिए, उनको नाम सुदामा थियो। त्यो बताउनुहुन्छ यहाँ। अनन्त विभूतिमान भगवान दयावान भइबक्छ कि अत्यन्त दयालु, अत्यन्त सरल भइबक्छ। त्यसबाट सारा जगतको उत्पत्ति स्थिति प्रलय हुन्छ। हेतु वाचो निवर्तन्ते वेदका मन्त्रले भन्छन्। अप्राप्य मनसा सह, जसलाई वाचाले, जसलाई वचनले पत्ता लगाउन सकिँदैन, कल्पना गर्न पनि सकिँदैन, हैन? यस्ता परमात्मा हुनुहुन्छ।
आलवन्दार पनि त्यही भनिबक्सिन्छ, नमो नमो वाङ मन साथी भूमये भने। फेरि अर्को भजन भनिबक्सिन्छ, नमो नमो अनन्त महाविभूतये, अनन्त गुणयुक्त विभूति परमात्मालाई नमो नमो वाङ मनसैक भूमये, भगवानलाई मनले वचनले जान्न सकिन्छ अरे। मन वचन गोचर विवक्षिन्छ परमात्मा, मनले जान्न सकिन्छ, वचनले जान्न सकिन्छ। उत्तरार्धमा त्यही भन्नुहुन्छ भगवानले। पहिलो वाक्यमा नमो नमो वाङ मनसाती भूमये, फेरि त्यसैलाई नमो नमो वाङ मनसैक भूमये, भगवानलाई चिन्नलाई, भगवानलाई जान्नको लागि मनको र वचनको सहयोग लिनु, यसो भन्नुहुन्छ। ज्ञानले भगवानलाई प्राप्ति गर्न सकिँदैन तर ज्ञानको लागि अत्यन्त दुर्लभ, भक्तिको लागि भगवान अत्यन्त सुलभ भइबक्सिन्छ। यो पाँचौँ गाथाको अर्थ। त्यसै कारणले असीम वैभवयुक्त भएको भगवान भएर पनि भगवान अत्यन्त सरल रूपमा बक्सिन्छ भनेर हामी पाँचौँ गाथाको यसरी अनुसन्धान गऱ्यौँ। आलवारले त्यो अनुसन्धान गरिबक्सिन्छ, हे मानव हो, हे चेतन हो, तिमीहरूले पनि भगवानलाई यदि प्राप्ति गर्न चाहन्छौ भने प्रकृतिको सम्बन्धलाई सुकाइदेऊ, प्रकृतिको सम्बन्धमा कुनै प्रकारको इच्छा नगर। पाँचौँ गाथाको। अब छैटौँ गाथाको उड्रन्दो उड्रन्दो भनियो, त्यो अप्ठ्यारो गाथा। त्यो अप्ठ्यारो गाथाको अर्थ के त भन्दा, यद्यपि भगवानलाई जानेर जान्न नसकिने, जानेर पनि जान्न नसकिने, ज्ञात्वा ज्ञात्वा अधव्याप्त पार्थत व्याप्य व्याप्य, जानेर जानेर पनि हो भगवानले जान्न सकिन्छ कि भनेर जान्न सुरु गर्यो, जान्दा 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 पनि यथार्थ रूपले प्रमाणद्वारा भगवानलाई जान्नै नसके। ज्ञात्वा ज्ञात्वा अर्थात् यद्यपि अर्थ छैटौँ अर्थको हेर्नु, छैटौँ गाथामा 6 नम्बरमा, यद्यपि हामी श्रवण मनन योगहरूद्वारा अचेतन विलक्षण ज्ञान स्वरूपी तथा ज्ञाता जीवात्माहरू स्वरूपलाई स्पष्ट रूपले जान्न सक्छौँ। योगहरूद्वारा चेतनलाई पनि अचेतनलाई पनि श्रवण गरेर मनन गरेर त्यसरी पनि जान्न सकिन्छ, परमात्मालाई जान्न सकिन्छ नि। त्यस्तै प्रकारले भक्तजनहरूलाई समाश्रयणीय भगवत स्वरूपको जान्न चाहिँ तथा कठिन छ। विलक्षण ज्ञान स्वरूपी ज्ञाता भएका जीवात्मालाई स्पष्ट रूपमा जान्न सकिन्छ, तर भक्तहरूलाई चाहिँ भगवानले समाश्रयणीय गरिसकेको भगवानको स्वरूपलाई यथार्थ रूपले जान्नै नसक्ने हुन्छ, जान्न सकिबक्छन्। हामी जान्न सक्दैनौँ भनौँ न, कठिन हुन्छ अरे। त्यसै कारण हे चेतन हो, तिमीहरूले जान्न सक्दैनौ। देवताहरूले पनि विष्णु ब्रह्मा रुद्र नामक यी त्रिमूर्तिका गुण आदिका ठिक ठिकसँग विचार गर, विष्णुको गुणलाई विचार गर, ब्रह्माका गुणलाई विचार गर, रुद्रको गुणलाई विचार गर है, तीन मध्येको विचार गर भन्नुहुन्छ। व्याप्य ऊर्ध्वं व्याप्य रूपा व्यापृतः हरि रज हरः, के गरेर तिमीलाई तिनीहरू विवेचना गर, ठिक ठिकसँग विवेचना गर। एउटा चाहिँ तमोगुणको, अर्को रजोगुणको, अर्को सात्विक गुणको भगवान हो। परीक्षा गर्ने बेला भृगुजी जानुभयो नि, रुद्रले पनि आफ्नो आवेशमा आएर नष्ट गर्न आँटे, ब्रह्माजीले पनि आवेशमा आएर झन्डै झन्डै आवेशमा आएर नष्ट गर्न थाल्नुभएको छ भृगुजीलाई। भगवान्ले पाउ आफ्नो छातीमा पाउ पर्दा, अहो मेरो वज्र जस्तो छातीमा कोमल पाउ प्रहार गर्नुभयो भनेर भगवान्ले आफ्नो सात्विकी रूपको त्यो गुण देखाइबक्छ र भृगुजीले भन्नुहुन्छ भगवान नै परम श्रेष्ठ होइबक्छ। यो गुणको अनुसन्धान गर्नु। हे चेतन हो, विष्णु ब्रह्मा र रुद्र नामक त्रिमूर्तिका गुण आदिको ठिकसँग विचार गर र तदनुरूप प्रमाणहरूको पनि विवेचना गर। के प्रमाण हुनु त्यसका? भगवान विष्णुले नै ब्रह्माजीलाई उत्पत्ति गर्नुभएको, ब्रह्माजीले नै शिवजीलाई उत्पत्ति गर्नुभएको भन्ने वेदका प्रमाण छन्। नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते। सङ्कल्प त भगवानकै हो, सारा जगतलाई उत्पत्ति गर्नेवाला परमात्मा भइबक्सिन्छ। तर आफूले सृष्टि गरेको सृष्टिलाई भगवानले ल तिमीलाई प्रदान गर्छु, अब तिमीले सृष्टि गर भनेर भगवानको आज्ञाद्वारा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। एउटा हुन्छ सद्वारक सृष्टि, एउटा हुन्छ अद्वारक सृष्टि। भगवानको आज्ञाले गरिएको सृष्टि एक प्रकारको हुन्छ भने भगवान आफ्नै इच्छाले गरेको सृष्टि भगवानको अर्को प्रकारको सृष्टि हुन्छ। त्यसैले तदनुगुणको प्रमाणहरूको पनि विवेचना गर। अनि के हुन्छ त? तिम्रो मनमा एउटा जो सर्वेश्वर प्रतीति हुन्छ हो त्यसैको ध्यान गर।
त्यसैको नाम ल्याऊ, त्यसैको स्मरणादि उपासनाहरू पनि गर भनेर आलवारले छैठौँ गाथामा यस्तो प्रकारको अनुसन्धान गरिएको छ। पुरै स्वामीले पनि भन्यो, समाहितैः साधु सनन्दनादिभिः सुदुर्लभं भक्तजनैः अदुर्लभम। बडे बडे अष्टाङ्ग योग गर्ने व्यक्ति बालाहरूले पनि भगवानलाई यथार्थ रूपले जान्न सक्दैनन्। तर सनकादिहरूले, त्यस्ता सनकादि समाहित भनेको समाधिमा सधैँ बसिरहने, सधैँ हरि शरणम हरि शरणम गर्दै त्यस्ता त्यस्ता तपस्यामा लीन भएका व्यक्तिले पनि भगवानलाई यथार्थ रूपले जान्न सक्दैनन्। तर भक्तजनै सुदुर्लभम, भक्तजनहरूबाट भगवान त दुर्लभ हो पक्ष, सुदुर्लभ हो पक्ष, अदुर्लभम अरे भक्तजनले भगवानलाई राम्रो रूपले देख्छन्। किन यसको भएको त भन्दा भगवानलाई कुनै प्रवचनले, भगवानलाई कुनै पढेर, भगवानलाई कुनै विद्याले, भगवानलाई कुनै ज्ञानले, भगवानलाई कुनै तपस्याले भगवानलाई प्राप्ति गर्न सकिँदैन। किन सकिँदैन? भगवानले जसलाई म यो चेतनले मलाई प्राप्ति गरोस् भनेर प्रेरणा गरिबक्छन्, हो त्यो चेतनले मात्रै भगवानलाई देख्न सक्छ। त्यो हुन्छ। तस्यैवात्मा विवृणुते यम एव एष वृणुते, जुन जीवात्मालाई परमात्माले वर्ण गरिबक्छ, यो जीवात्माले मलाई प्राप्ति गरोस्, यो जीवात्मा ज्ञानी बनोस् भनेर भगवानको प्रेरणा हुन्छ भने, भगवानको दृष्टिपात भयो भने त्यो ज्ञानी हुन्छ, त्यो महान, त्यो आत्माले भगवानलाई प्राप्ति गर्न सक्छ, त्यो जीवात्माले। त्यसका भन्नुहुन्छ नायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुते। धेरै सुनेर, धेरै कथाहरू पढेर शास्त्रको ज्ञान गरेर भगवानलाई प्राप्ति गर्न सकिँदैन। केवल प्रवचनले, केवल मननले, केवल श्रवणले भगवानलाई, भगवान अज्ञेय हो बक्सिन्छ अरे। तर कसको लागि प्रिय हो बक्सिन्छ भन्दाखेरि जो भगवानको प्रिय छ, यसलाई म ज्ञानी बनाउँछु भनेर भगवानले दृष्टि गरिबक्सेको त्यो व्यक्तिले भगवान प्राप्ति गर्छ। यसो भन्नु। त्यस कारणले शास्त्रको सिद्धान्त यो हो, भगवान नाम रूप विशिष्ट होइबक्सन्छ। यसको अर्थ त्यही हो अघिको। यद्यपि हामी श्रवण गर्नलाई, मनन गर्न अनेक प्रकारको योगहरूद्वारा आत्माको चिन्तन गर्छौँ, तर यहाँ के त, यहाँ भगवानले भनिबक्नुहुन्छ असीम प्रेम भयो भने भगवानलाई जान्न सक्छ। प्रेम चाहियो। गीताका प्रमाणहरू पनि धेरै दिनुहुन्छ। यसमा यस्ताको लागि म अत्यन्त प्रिय छु। मच्चिताः मद्गत प्राणाः, भगवानको वचन। मनमना भव मद्भक्त, मलाई मेरो ममा नै मन देऊ, मेरै भक्त बन, भगवानले भनिबक्नुहुन्छ नि। मेरै चिन्तन गर, म ईश्वर हुँ। त्यो अप्ठ्यारो गाथामा, छैटौँ गाथामा पनि भगवान त्यही भनिबक्छ। ज्ञातृत्वको परिशीलना, शास्त्रको जुन परिशीलन हो नि, षड्गोस्वामीले भनिबक्नुहुन्छ। शास्त्रलाई जान्नको लागि कसैले कोसिस गर्यो भने शास्त्र जान्न सकिँदैन। शास्त्र विवेचन, सबै शास्त्रले विवेचन गरेको जुन नाम हो त्यो नाम नै नारायण नाम हो। नारायण नै सर्वस्व हो, सर्वस्व नै सर्वेश्वर हो भन्छ क्या, सबैको ईश्वर परमात्मा हो। यसको तात्पर्य त्यही हो। शास्त्रलाई ठिक हामी सम्झिन सक्दैनौँ, जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। जसले शास्त्र बुझे, जसले शास्त्रलाई राम्रो यथार्थ रूपले ज्ञान गरे, ती व्यक्तिले मात्रै परमात्मालाई प्राप्ति गर्न सक्छन्। ती देवताहरूले पनि सक्दैनन्, ब्रह्महृदय देवताहरू पनि। सर्वान्तर्यामी परमात्मा होइबक्सन्छ, देवताको अन्तर्यामी पनि परमात्मा होइबक्सन्छ होइन। तर परमात्मालाई ती देवताहरूले जान्न सक्दैनन्, बहुत कठिन छ अरे, बहुत कठिन छ। यस्तो हुन्छ। तिनीहरू अचेतन भए त हो नि, अचेतन त होइन, अचेतन त होइन नि तिनीहरू। चेतन भए तापनि ती देवताहरूले परमात्मालाई जान्न सक्दैनन्। चैतन्यको सार वस्तु के त जान्नु पर्ने हो त भन्दा त्यस्ता परमात्मालाई जान्न सक्दैनन्। किन जान्न सक्दैनन् भन्दाखेरि ती देवताहरू पनि भगवानको त्यो के भनौँ, भगवानको त्यो गुणहरू देखेर उनीहरू मोहित भएर ब्रह्माले बाछा लुकाइदिनु, शिवजी युद्ध गर्न तत्पर पर्नु, इन्द्रले 7 दिन 7 रातसम्म भगवानलाई मार्नको लागि पानी पार्नु, होइन, यस्ता त कार्य भएको छ, हामी सुनेका छौँ नि। वेदापहार, गुरुपातक, दैत्य पीडादि आपद विमोचन मैस्थफल प्रदानैः कोन्यः प्रजा पशुपति। यस्तो आपत्तिबाट विपत्तिबाट रक्षा गर्नेवाला को त? वेदापहारबाट कसले रक्षा गर्यो, होइन? गुरुपातकबाट कसले रक्षा गर्यो? दैत्यको महान महान पीडाहरूबाट रक्षा गर्नेवाला को? कसले प्रजापतिलाई र पशुपतिलाई, अन्य प्रजा पशुपति परिपाती भनेछ नि, प्रजा पशुपति अरे प्रजापति पशुपति दुईटा शब्द छ त्यहाँ। प्रजाका पतिलाई रक्षा गर्नेवाला को, पशुपतिलाई रक्षा गर्नेवाला को, प्रश्न छ नि। को न्य प्रजा पशुपति परिपाती कस्य पादोदकेन, कसको पादारविन्दको उदक भनेको जलले आफ्नो शिरमा राखेर को पवित्र भयो? सबैले जानेका छौँ हामी, हामीले भनिरहनु पर्दैन। त्यस कारणले यस्ता भगवानलाई ठिक विवेचना शास्त्रहरूले गरेकालाई हामी जान्न सक्दैनौँ। षड्गोसूरी के पनि बक्सिन्छ, षड्गोसूरीको मत हो भगवान श्रीमन नारायण नै परदेवता हो बक्सिन्छ, कुनै शङ्का नगर। त्रिमूर्तिहरूमा पनि श्रेष्ठ भगवान श्रीमन नारायण नै बक्सिन्छ, उपास्य बिचमा बक्सिन्छ नि, यतापट्टि रजोगुण यतापट्टि तमोगुण, म बिचमा छु है, सुरक्षित उयो बक्सिन्छ परमात्मा, यसलाई भनिन्छ। त्रिमूर्ति साम्यवादी कसैलाई भन्छन्? ब्रह्मा विष्णु सबै बराबर त हो नि भन्छन्, तर होइन, भगवान श्रीमन नारायण नै अलग भइबक्सिन्छ। ती जीवात्माहरूलाई रक्षा गर्नको लागि भगवानले नै ती जीवात्मालाई उत्पत्ति गरेको छ। ब्रह्मा थिएनन् पहिले, शिवजी हुनुहुन्न थियो पहिले, भगवानले नै सृष्टि गरिबक्सेको हुनाले अनिश्चित बुद्धिवालाहरूले भगवानलाई सबैलाई बराबर मान्छन्, सबै बराबर त हो नि भन्छन्। होइन, अर्थ के त? निश्चयात्मक अर्थ के? भगवान श्रीमन नारायण नै सबैका मालिक भइबक्सिन्छ। अब सातौँ गाथामा अन्येन पलवेन हरिवरु वडिबिनु निन्द्रा भन्यो। अब यसको अर्थ यहाँ हेर्नु त तल सातौँ गाथामा 261 पेजको 7 नम्बरमा एउटै देवताका उक्त तीन मूर्ति हुन् कि सब अलग अलग हुन्? है, शङ्का उठ्यो अरे, एकै देवता तीन मूर्ति हो कि तिनीहरू तिनवटा अलग अलग हुन्छ भन्नुहुन्छ। हुन्छ, अरे यद्यपि निश्चय गर्न कठिन प्रतीत हुन्छ, हो कि होइन? किन भन्दा नारायण ब्रह्मा जायते, नारायणबाट नै ब्रह्माको उत्पत्ति बताएको छ। होइन, नारायण रुद्रो जायते पनि भनेको छ, नारायणबाट नै रुद्रको उत्पत्ति बताएको छ। होइन, एउटै पो हो कि क्या हो? अवतार लिएर एउटै पो तीन रूपमा आइबक्सेको हो कि भन्दा शङ्का हुन्छ अरे, यस्तो प्रतीति हुन्छ अरे, कठिन हुन्छ अरे भन्नलाई। तथापि बडो सावधानीसँग उनका बारेमा श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ अनि रूप विवेचन गर्यो भने तिमीलाई अवश्य उक्त तीन मध्येमा एउटै मूर्ति जो श्रेष्ठ होइबक्सन्छ उहाँ ऐश्वर्य सम्पन्न होइबक्सन्छ, अरू ऐश्वर्य सम्पन्न छैनन्, अरू सर्वसामर्थ्यताले युक्त होइबक्सन्न, ए होइबक्सन्छ, कोही कोही सर्वसामर्थ्यता छैन। वेद चोरेर लगिदियो, सामर्थ्य हरायो होइन, इत्यादि भनिन्छ नि। गुरुपातक पनि लाग्यो शिवजीलाई, हातैले काटिदिनु भयो अरे ब्रह्माको शिर, त्यो ब्रह्म कपालीमा गएर झऱ्यो, त्यो ब्रह्म कपाली लगेर नै भगवान्लाई अर्पण गर्नु, भगवान् हजुरको दृष्टि पर्ने बित्तिकै र ठुलो आपत्ति पऱ्यो प्रभु, हजुरको दृष्टि पर्ने बित्तिकै यो कपाल गयो प्रभु, हजुरले मेरो रक्षक भइबक्सिन्छ भनेर भगवान्लाई स्तुति गर्नुभएको छ शिवजीले। त्यस कारण सर्वश्रेष्ठ देवता को रहेछ त भन्दा ब्रह्मरुद्रादि मध्ये सर्वथा असम्भावित कल्याण गुण श्रीमन्नारायण नै परदेवता हुनुहुन्छ भन्ने कुरा तिमी सम्झन सक्दछौ। आलवारले उपदेश दिनुहुन्छ क्या अरूलाई, हामीलाई उपदेश दिइबक्सिन्छ। अनि ती अरू दुईटा देवताहरूमा ईश्वरत्व बुद्धिलाई छोडेर आफ्नो शरीरादि उपकरणद्वारा एउटै श्रीमन्नारायणलाई अनन्य प्रयोजन सेवा गर्दै आफ्नो जीवन बिताउनु उचित प्रतीति हुन्छ भनेर सातौँ गाथाको अर्थलाई बताएको छ होइन। पाँचौँ गाथा, छैटौँ गाथा र सातौँ गाथा, यदि त तिनवटा पढायो भने होइन हामीले अब आठौँ गाथामा भोलि पढाउँला अगाडिको। र प्रमाण छ आत्मैकम दैवतैक्यम त्रिकसमधिगता तुल्यतैकम नराणाम इत्यादि प्रमाण छन्। त्रिमूर्ति विषयमा ब्रह्म एउटै रूप हो त भन्दा होइन, एउटै रूप त होइन, भगवान्ले नै जगतको सृष्टि गरिबक्सेको। यी देवताहरू मेरै अङ्ग हुन्, मेरै अङ्ग हुन् भनेर भगवान्ले बताइबक्सेको छ। जगत सर्वम शरीरन्ते रामायण पनि आउँछ, सारा जगत भगवानकै शरीर हो, ती देवताहरू पनि भगवानकै शरीर हो। नारायणमा परत्व गुण छ, नन्द्रे नारायणन भनेर भनिन्छ नि, विलक्षण कल्याण गुणहरू देवताहरूमा छैनन्, केवल भगवानमा मात्र छन्। त्यस कारण भगवान अलग गइबक्सिन्छ। दिव्य लोकमा बसेको हुनाले देव देव भनेपछि प्रकाश आदि गुण विशिष्ट दिव्य लोकमा परमपदमा विराजमान भगवान दिव्य होइबक्सिन्छ, एक होइबक्सिन्छ, अद्वितीय होइबक्सिन्छ, सर्वश्रेष्ठ होइबक्सिन्छ। यहाँ धेरै अर्थ बताउनुहुन्छ हाम्रो आचार्यहरूले। अद्वितीय अरे भगवान एक्लो होइबक्सिन्छ। त्यो ब्रह्मादि कै छन् कै छन्, अनेकौँ ब्रह्माण्डमा अनेकौँ ब्रह्मा छन् अरे, तर भगवान एउटै होइबक्सिन्छ। शास्त्रका प्रमाणहरूद्वारा अनन्त कोटि ब्रह्माण्ड नायक भनिन्छ नि भगवानलाई। त्यस्ता ब्रह्माहरू त भगवानले कति सृष्टि गरिबक्सिन्छ, कति सृष्टि गरिबक्सिन्छ, र भगवान चाहिँ एक्लै होइबक्सिन्छ। अरू कसैले पनि भगवान के भन्नु त्यसलाई, भगवान होइन एउटा सबैतिर होइबक्सिन्छ भन्न सकिँदैन अरे क्या। त्यसै कारणले त्रिमूर्तिको शङ्का पनि नगर्नु। ग्रन्थकर्ता आफै भनिबक्सिन्छ, उनैमा चित्त लगाऊ, उनीहरूलाई इष्टदेव मान, उनीहरूलाई इष्टदेवको रूपमा भगवानलाई नै चुन, जसले हामीलाई रक्षा गरिबक्सेको छ, देवताहरूलाई रक्षा गरिबक्सेको छ। त्यो मूर्तिमा जो भगवान बिचमा होइबक्सिन्छ उहाँ नै श्रेष्ठ होइबक्सिन्छ ब्रह्मा विष्णु महेशमा। अथवा तीन मूर्तिदेखि भिन्न हो कि ईश्वरभन्दा होइन, भिन्न त हो तर अर्कै रूपमा होइबक्सिन्छ। एन स्वरोचिषा विश्वम रोचितम रोचयाम्यहम भगवानले भन्नुभयो। तस्मै नमो भगवते वासुदेवाय धीमहि। ये रहस्यलाई ब्रह्माजीले आफै भन्नुहुन्छ, ब्रह्माजी यसरी उत्पत्ति हुनुभयो भनेर भाइ। सूर्य अग्नि चन्द्रमा ग्रह नक्षत्र यसरी उत्पत्ति हो। त्यस्तै प्रकारले ब्रह्मा पनि म पनि भगवानकै उसबाट म उत्पत्ति भएको। मेरो धेरै जन्म गऱ्यो, मेरो धेरै जन्ममा मेरो उपासना गर्यो भने अनि विरिञ्च भनेको ब्रह्माजीको उपासना गर्न पाइन्छ, ब्रह्माजीको पदमा जान पाइन्छ। ब्रह्माजीको पदपछि पनि बल्ल अनि वैष्णव हुन पाइन्छ, मेरो भक्त हुन पाउँछन्, मेरो भक्तपछि बल्ल भगवानका भक्त हुन्छन् भनेर शिवजीले आफै भनेको छ। त्यस कारणले शिवजी अलग हुनुहुँदो रहेछ, ब्रह्माजी अलग हुनुहुँदो रहेछ, भगवान अलग भइबक्सुँदो रहेछ। आफ्नो वर्णाश्रमको धर्मको मर्यादा पालन गर्दै गर्दै 100 जन्मपछि ब्रह्माजीको पदलाई प्राप्त गर्न सकिन्छ। त्योभन्दा पनि बढी मेरो पद भनेको शिवजी पदलाई प्राप्त गर्न सकिन्छ। भगवानको करुणा भयो भने शिवजीका भक्तहरू भगवानका भक्त हुन्छन्। त्यस कारणले शिवजीको भक्त भए मोक्ष भइहाल्छ नि भन्ने कुराको शङ्का उठाइरहनु पर्दैन। सर्वश्रेष्ठ भगवान विपक्षिन्छ अनि बल्ल भागवत हुन्छन्। त्यस्ता भागवतलाई म पनि आदर गर्छु भनेर शिवजीले भनिबक्सेको हुनाले युयम देव वेदी सदा तिमीहरू वेदी सदका छोराहरू हौ, तिमीहरू भागवत हौ, भागवतलाई मलाई खुब मनपर्छ, म पनि भागवत, म पनि वैष्णव हुँ, मैले भागवतको आदर गर्छु भनेर शिवजीले प्रचेताहरूलाई आदर गरेर हात जोड्नु भएको छ। हजुरहरू भागवत हुनुहुन्छ, भगवानका भक्त नै म अत्यन्त आदरणीय मान्दछु, मेरो हृदयले नै भगवानको भक्तलाई म आदर गर्नेवाला छु। त्यस कारणले तीनटा देवताहरूमा पनि श्रीमन्नारायण नै अनन्य प्रयोजनको सेवा गर्दै आफ्नो जीवन बिताउनु है उचित प्रतीत हुन्छ भन्ने कुरा यहाँ बुझिन्छ। आजलाई यतिकै। जय श्रीमन्नारायण। श्रीमती रामजानु नम्बालवार तिरुवडिगले शरणम। श्री षट्को स्वामी महाराजको जय होस्। फेरि हामी भोलि बिहानलाई होइन 5:30 भनेको 5:40 हामी सकिन्छ भने उपस्थिति बनाउँ। यतिराज विंशति दास यहीँबाट यतिराज विंशति पाठ पाठ गर्दछु। उहाँ स्वामीको इच्छा पनि हो। दक्षिण भारतमा पनि आलवार तिरुनगरीमा पनि भोलिको दिन अघिल्लो दिन भगवानहरू सवारी हुनुभन्दा पहिले रामानुज स्वामीकै यतिराज विंशतिहरू आलवार तिरुनगरीमा त भविष्यत आचार्य होइबक्सिन्छ, रामानुज स्वामीजीको विग्रह होइबक्सिन्छ। उता दक्षिणतिर मन्दिरको आलवारको मन्दिरको दक्षिणतिर त्यहाँ अहिले पनि होइबक्सिन्छ। हो, त्यहाँ गएर यतिराज विंशतिको उत्पत्ति भएकै आलवार तिरुनगरीमा रामानुज स्वामीको सन्निधिमा बरबरी स्वामीको रचना बरबरी स्वामीले रातभरि नसुतिकन भगवान्लाई रामानुज स्वामीलाई विज्ञापन गरिएको यो स्तोत्र हो। यसबाट रामानुज स्वामी प्रसन्न होइबक्सिन्छ। रामानुज स्वामी प्रसन्न किन हुनुहुन्छ त भन्दा षड्को स्वामीजीको पाउ भएको हुनाले रामानुज स्वामीलाई हामीले स्तुति गरेका हौँ। षड्को स्वामीको पाउ हुनाले जसले पाउ धुन्छ, पाउ धुनेदेखि व्यक्ति मान्छे खुसी भइहाल्छ नि। हजुर स्वामीजी हजुरको पाउ धुन्छु भनेर कसैले भन्नुभयो भने आचार्यले भगवानको अथवा भगवानको अथवा आचार्यको पाउ धुन चाहन्छ भने पाउ धुने व्यक्तिभन्दा जसको पाउ धुइँदैछ उहाँ पनि प्रसन्न हुनुहुन्छ नि। त्यस्तै एउटा दृष्टान्त। त्यस्तै प्रकारले षड्को सूर्यको पाउ नै रामानुज स्वामी हो।
हामीले यसलाई धेरैपल्ट भनेका छौँ। भगवानको पाउको नाम षटकोप हो, षटकोप स्वामीको पाउको नाम रामानुज हो, रामानुज स्वामीको पादारविन्दको नाम सठारी भनिन्छ नि, सठारीको नाम दाशरथी हो। यो सधैँ याद गर्नु, भगवानको पादारविन्दको नाम सठारी हो, षटकोप हो, हैन। अनि षटकोप स्वामीको पनि पाउ हुन्छ नि त, फेरि पाउ त अलग अलग आउँछ, टाउकोमा आउँछ, हाम्रो हुँदैन, हाम्रो त एउटै छुट्टिँदैन। तर षटकोप सूर्यको जुन पाउ हो, पाउको नामै रामानुजम हो। अब रामानुज स्वामी गरेर बिन्ती गरौँ, रामानुज स्वामीको बिन्ती गर्दाखेरि कसलाई त भन्दा दाशरथी नै रामानुज स्वामीको पादारविन्द हो। भूतपुरीमा सबैको शिरमा राखिन्छ नि, रामानुज स्वामीको सटारी भन्छन्, रामानुजको सटारी होइन, सटारी त षटकोप सूर्यको सटारी षटकोप हो, भगवानको सटारीलाई। त्यस कारणले यो ज्ञान गर्नु। र हाम्रा आसामको मुकुन्दाचार्य स्वामीजी पनि देखा परिबक्सेको छ, उहाँको आज्ञालाई हामी परिपालना गरौँ। भोलि यतिराज विंशति र षड्गोश्वरीको उत्सव चलिरहेको हुनाले सहस्रगीतिको अध्ययन पनि हामी गर्दैछौँ, श्रवण गर्दैछौँ। हामी यसैलाई मनन गरौँ यतिराज विंशतिको। अनि अर्थ बेलुकाको क्षणमा हामी यसैको अर्थ जसले जानी नजानी टुटे फुटेको शब्दमा हजुरलाई सुनाउने छु। यतिराज विंशतिमा जय जय श्रीमन्नारायण श्रीमती रामानुजाय नमः। ओम अस्मद् गुरुभ्यो नमः।